दक्षिण एसियाली फुटबल महासंघ साफले यो वर्षको साफ पुरुष च्याम्पियनसिप स्थगित गर्ने निर्णय गरेको छ। श्रीलङ्कामा हुने भनिएको यो क्षेत्रको सबैभन्दा ठूलो फुटबल प्रतियोगिता साफ च्याम्पियनसिपको 15औं संस्करण सन् 2026 सम्मको लागि स्थगित गरिएको साफले जनाएको छ। साफले सुरुमा यस वर्षको साफ च्याम्पियनसिपलाई होम एन्ड अवे ढाँचामा आयोजना गर्ने निर्णय गरेको थियो। त्यसअनुसार तयारी समेत गरिएको साफको भनाइ छ। तर साफ सदस्य संघहरू र साझेदार संस्था स्पोर्ट फाइभले सबैले प्रतियोगिता सफलतापूर्वक सञ्चालन गर्न अझ थप तयारी आवश्यक भएको महसुस गरेको साफको भनाइ छ। सबै सरकारवाला पक्षलाई पर्याप्त समय मिलोस् भन्ने उद्देश्यले पनि साफ च्याम्पियनसिपलाई सन् 2026 सम्मको लागि सार्ने निर्णय गरिएको साफले जनाएको छ। सन् 2026मा फिफा विश्वकप पनि आयोजना हुने भएकोले प्रतियोगिताको समय र स्थानको छनौटमा विशेष ध्यान दिइने साफले जनाएको छ। साफ च्याम्पियनसिप हरेक 2 वर्षमा हुने भए पनि नियमित समयमा हुन नसकेको हो। नेपालको पुरुष सिनियर टिमले साफको उपाधि अहिलेसम्म जित्न सकेको छैन। एकपटक फाइनल पुग्नु नै नेपालको साफ च्याम्पियनसिपको अहिलेसम्मको उच्च प्रदर्शन हो। उमेर समूहमा भने नेपालको पुरुष टिमले 2 पटक उपाधि उचालिसकेको छ। पुरुष साफ च्याम्पियनसिपमा अहिलेसम्म भारतको दबदबा रहेको छ। यस्तै साफको महिला फुटबल इतिहासमा भने नेपालको सिनियर फुटबल टोली सबैभन्दा बढी फाइनल पुगे पनि कहिले भारत त कहिले बङ्गलादेश उपाधिको लागि तगारो बन्दै आएका छन्। दर्शकवृन्द, पछिल्लो समय साफले आयोजना गर्ने विभिन्न प्रतियोगिताहरूमा पनि विभिन्न प्रश्नहरू पनि उठ्न थालेको छ। दक्षिण एसियाको फुटबल जति माथि पुग्नुपर्ने थियो त्यति प्रगति नभएको भन्ने चर्चा पनि हुने गरेको छ। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ कमेन्ट बक्समा आफ्नो भनाइ अवश्य राख्नुहोला। मेरो विचारमा भने दक्षिण एसियामा फुटबल विकास गर्नको लागि सबैभन्दा पहिले दक्षिण एसियाका विभिन्न देशमा आयोजना हुने प्रतियोगिता तथा लिगहरूमा त्यहाँको क्लबमा एकजना दक्षिण एसियाको खेलाडी हुनै पर्ने गरी प्रावधान बनाइयो भने नेपाल, भारत, बङ्गलादेश, श्रीलङ्का, मालदिप्स, भुटान र पाकिस्तानका खेलाडीहरू अर्को देशमा गएर खेल्दा उक्त खेलाडीको हाइप बढ्नुको साथै यसको फाइदा साफ च्याम्पियनसिपमा अवश्य हुनेछ। साथै साफ कन्ट्रीका क्लब च्याम्पियनसिप गरायो भने पनि अझै फुटबल विकासमा ठूलो टेवा पुग्नेछ। यतातिर पनि साफले ध्यान दिनुपर्छ जस्तो लाग्छ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ? आफ्नो विचार तलको कमेन्ट बक्समा अवश्य राख्नुहोला है।